आज यस पत्रकार सम्मेलनका अध्यक्ष टिका पुनज्यू, परम अतिथि चन्द्र शर्माज्यू, राम भाइ र उदिराम भाइ र पत्रकार भाइ बन्धुहरू, अब यो मादल वादन प्रतियोगिता भनेर हामीले गीत, नेपाली गीत सङ्गीतमा अथवा विश्वको गीत सङ्गीतमा जगतमा मादलको भूमिकाको बारेमा त हामीले गीतहरू सुनेकै छौँ। जब मादल घन्किन्छ हाम्रो नेपाली आफ्नो मौलिकपन, आफ्नो लोकभाका, आफ्नो गीत सङ्गीतहरू नेपाली माटो हुँदै विश्वव्यापी रूपमा चर्चित छ। हामी जब मादल घन्कन्छ हामी नाचो नाचो लाग्छ। सायद त्यो मादल नभएको गीत नुन बिनाको तरकारी हुन्छ। र यसको इतिहास, मादल वादन कसरी भयो, कसरी उत्पादन भयो अथवा कुन बाजा हो के हो भनेर हामीले यसको ऐतिहासिक पृष्ठभूमिहरू अग्रजहरूले खासै लेखेको पाउँदैनौँ। तर पनि हामीले आफ्ना कुराहरू चाहिँ आफ्ना केही अग्रजहरू, गाउँका पुर्खाहरू पाकाहरूबाट हामीले सुन्दै आएका छौँ। केही कथनहरू, लोक कथनहरू छन् यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा। मादल वादन, मादलको किताब 2028 सालमा काजी सिंहले लेख्नु भएको छ एउटा, यो पूर्व दार्जिलिङतिरको कताको हुनुहुन्छ। उहाँले यो तबलाको अथवा पखवाजको बोलमा चाहिँ कटुदुम तकदुम भनेर यस्तो बोलहरू बढी लेख्नु भएको छ। त्यसको इतिहास थोरै छ। 2043 सालमा सुबी शाहले लेख्नु भएको छ मादलको बोल भएको किताब। र 2055-56 तिर फेरि दोस्रो संस्करण लेख्नु भएको छ। र मैले लेख्ने भनेर कम्प्युटरमा राखेको 26-27 वर्ष भइसक्यो, बाहिर प्रकाशन गर्न सकेको छैन, म आफै अल्छी भएको हुनाले। र 2043 सालमा काठमाडौँ आएदेखि 2045 सालमा राष्ट्रिय नाचमा जागिर खाएपछि म मादल वादनको वादकको रूपमा जागिर खाएँ र 2055 सालदेखि सांस्कृतिक संस्थान राष्ट्रिय नाचहरूले चाहिँ प्रशिक्षण गरेको त्यो मादल वादन प्रशिक्षण मैले सिकाइराखेको छु। र यसको 2058-59तिर होला, अन्तर्राष्ट्रिय सङ्गीत दिवसको उपलक्ष्यमा हामीले सामूहिक मादल वादन गरेका थियौँ। त्यो मेरो युट्युब च्यानलमा हामीले तपाईँले ग्रुपमा हेर्न सक्नुहुन्छ। तबलाको मात्रै सोलो हुँदैन, मादलको पनि सोलो हुन्छ भनेर हामीले प्रस्तुत गरेका थियौँ। र यसको मादल वादन प्रतियोगिता चाहिँ सर्वप्रथम लोकबाजा सङ्ग्रहालयले रामप्रसाद कडेलको संयोजकत्वमा मैले संयोजन गरेर मेरो संयोजकमा दिल्ली बजारमा चाहिँ हामीले पहिलोचोटि मादल वादन प्रतियोगिता गरेका थियौँ। त्यहाँ कमल गाउँले प्रथम हुनुभएको थियो। त्यसपछि 2000 कति साल, 65, 2068, 68 70तिर हो कि जस्तो लाग्छ, कल्याण शेरचन प्रतिष्ठानले चाहिँ नाचघरमै प्रतियोगिता गराएको थियो। त्यहाँ पोषण राज घरती फर्स्ट हुनुभएको थियो। यो नर्मली जानकारी तपाईँहरूलाई। र अहिले मादलको बोल गाउँघरतिर बजाउँदाखेरि मादलको बोल हुँदैन, हामीले सिकेर त्यत्तिकै बजाउने हो भन्ने चलन पनि छ। तर मादलको बोलहरू हुन्छ, जस्तै तबलाको धा तुन्ना किरितक ता तिरकिरितक तिरकिरितक ता तिरकिरि दिन भने जस्तै, धा तिरकिरि तुन्ना तिरकिरितक ता तिरकिरि दिन भने जस्तै मादलको बोल पनि ताङ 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 खत्क गिना गिन गिन्ना गिन्ना गिन्ती गिना गिन गिन्ना नख नख ताङ नख नख ताङ खत्क गिना गिन गिन्ना गिन्ना। हाम्रो बाजेहरूले बोलेर बजाउने भएको हुनाले त्यसलाई बोल भनेको हो। त्यो बोलको आधारमा चाहिँ हामीले मादल बजाउँछौँ। जस्तै गिन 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 तकिन तकिन खत्त गिनाङ खत्त गिनाङ तख्ते तख्ते घिन्ताङ घिन्ताङ सबै बोलहरू हुन्छ। त्यो लिपिबद्ध तरिकाले हामीले सिकाउन र त्यसलाई चाहिँ परिमार्जित गरेर हामीले प्रशिक्षण गराइरहेका छौँ। अब भलै नेपालमा चाहिँ फरक फरक प्रशिक्षकले फरक फरक बोलहरूबाट सिकाउने तरिका पनि छ। त्यो के हो भन्दाखेरि पूर्वमा तपाईँको फरक तरिकाको बोल बोल्ने चलन छ, पश्चिममा फरक तरिकाको बोल्ने चलन छ, हाम्रो सुदूर मध्यपश्चिम सुदूरपश्चिममा अलिक फरक तरिका, त्यो आफ्नो आफ्नो बोलहरू स्थानीय लवजबाट चाहिँ बोलहरू मादलका बोलहरू फरक फरक हुन्छन्। र त्यो बोलहरूलाई चाहिँ लिपिबद्ध गरेर हामीले 6 मात्रा, 8 मात्रा, 14 मात्रा, 10 मात्रा, 7 मात्रा, जति मात्राको पनि 5 मात्रा, जति मात्रा पनि तालहरू बजाउन सकिन्छ। मादल अब प्रश्न आउँछ कति किसिमका हुन्छन् मादल? 12 सुरका 12 किसिमका हुन्छन् भनेर बुझ्नु पर्यो तपाईँले। तर हाम्रा भेग आफ्ना समुदाय र भेगहरू र आफ्नो समुदायमा बज्ने मादलहरू जस्तै चौधरीले आफ्नो किसिम बजाउँछन्, सोरठी आफ्नो हुन्छ, पैसेरो आफ्नो हुन्छ, सरङ्गी आफ्नो किसिम हुन्छ, र मारुनी पूर्वतिर समला भन्ने चलन छ। मादल धेरै मगर नेवार समुदायमा मगखी भन्ने चलन छ। त्यो चाहिँ आफ्नो आफ्नो पाठहरूबाट नामकरण यसको हुन्छ। र यसलाई चाहिँ हामीले अहिले चाहिँ जुन कर्णाली प्रदेशले नेपालमा प्रथमचोटि महिला मादल वादन प्रतियोगिता गर्यो, यसको लागि म प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु, स्पेसली टिका बहिनीलाई होइन, विशेष यसको संयोजक हुनुहुन्छ, मैले कोअर्डिनेट गरिरहेको छु। अब यसको विषयमा जानकारी गराउनु होला। र अहिलेलाई मैले यति नै भने, मैले मेरो संयोजनमा अब यो कार्य गर्ने मलाई संस्थाले जिम्मा भनेको छ, अब यो मैले सञ्चालन गर्दैछु। अहिलेसम्ममा हामीले कति भयो अहिले जानकारी गराउनु होला, कतिजना भयो भनेर हामीहरू लागिरहेको छौँ। यसको लागि शुभकामना छ। पत्रकार बन्धुहरूले चाहिँ अब यसलाई व्यापक रूपमा प्रचार प्रसार गरिदिनु पर्यो, हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु पर्यो। तपाईँहरूको हातमा हुन्छ, अहिले हात हातमा पुर्याउने, विश्वव्यापी रूपमा सबैको हात हातमा पुर्याउने जिम्मा तपाईँहरूको हो। यति भन्दै अहिले यो कार्य यो पत्र हजुर
हजुर दाइ एकछिन, हजुर आफै निर्णायक संयोजक हुनुहुन्छ, अब केही नीति नियम पनि होला नि, बताइदिनुहोस् न यहाँ।
यो मैले पछि भनौँला भनेको थिएँ। अब हामी निर्णायकहरूले के हुन्छ भन्दाखेरि निर्णायकहरूले हामीले आफ्नो एउटा क्राइटेरिया बनाएका छौँ। नर्मली मादल बजाउँदा प्रतियोगितामा आउँदाखेरि हाम्रो गाउँलाई पाराको बजाउने यो एक खालको भयो, तर हामीले कम्तीमा नै दुईवटा धुन चाहिँ अथवा दुईवटा गीतमा चाहिँ बजाउनै पर्ने, त्योभन्दा बढी जतिवटा पनि गर्न सकिने भनेको मतलब 5-7, हामीले 5 देखि 7 मिनट भनेका छौँ। तर पत्रकार मित्रहरूलाई म के भन्छ, 5 देखि 10 मिनट 12 मिनटसम्म जान्छ हाम्रो अलिक, त्यही किनभने स्वर मिलाउनुपर्छ, यताउति गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले मूल्याङ्कनको आधार मानेका छौँ। बजाउन सक्ने साथ दिने 3जना हुन्छन्, जस्तै मुजुरा बजाउने, हार्मोनियम बजाउने, बाँसुरी बजाउने एउटा धुन दिने हुन्छ। मादल बजाए त्यत्तिकै के बजाए के बजान्छ, जुन अब बागलुङको ठाडो भाका गाउला अथवा पूर्वको मारुनी गाउला, सल्यानको टप्पा गाउला बजाउला, अथवा त्यो चाहिँ मादल बजाउँदा त्यो यो धुन भनेर त्यो जान्नको लागि चाहिँ त्यो धुनको आवश्यकता पर्छ र साथमा दिने साथ दिने 3जना र एकजना मादल बजाउने 4जना हुन्छ। कसैले मैले एक्लै पनि बजाउँछु भनेर भन्न पनि पायो, तर अब हामीले मूल्याङ्कन चाहिँ कतिवटा सकर भेराइटी धेरै बजाउनु पर्यो, हात सफा हुनु पर्यो र मौलिक बोलहरू हुनु पर्यो, मादलको प्रयोग, मादलका किसिमहरू प्रयोगहरू गर्ने तरिकाहरू थाहा हुनु पर्यो। त्यस्तो आधारमा हामीले मूल्याङ्कन गर्ने निर्णय गरेका छौँ। र गीतहरूमा चाहिँ कम्तीमा दुईवटा बजाउने, त्योभन्दा बढी जति पनि बजाउन पाइयो, लामो नगरेर छोटो छोटो किसिमको कति पूर्व मेचीदेखि महाकालीसम्मको मेरो आफ्नो अनुभव चाहिँ मैले भन्ने गरेको, सिकाउने गरेको, प्रस्तुत गर्ने गरेको। नेपालमा त धेरै छ नि समुदायहरू, धेरै भेग छ नि, फरक फरक बोलहरू हुन्छन्। मैले अघि नै भने त्यो बोलहरू चाहिँ आउनु पर्यो। त्यस्ता आधारका विशेष प्रतियोगीहरूलाई हामीले निर्णयमा चाहिँ हामीले उत्कृष्ट छान्नेछौँ। यो शुभकामना छ। अरू केही छ भने पछि भन्नेछु मैले।
धन्यवाद।
धन्यवाद।